नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, 2/3 बहुमतको शक्तिशाली सरकारले दोस्रो पटक बजेट सार्वजनिक गरेको छ। बजेटलाई केहीले राम्रै भनेका छन् भने केहीले लोक रिझ्याइ भनेर टिप्पणी गरेका छन्। कर्मचारी खुसी पार्ने र बुढाबुढी अपाङ्गलाई फुरुङ्ग पार्ने गरी ल्याइएको वितरणमुखी बजेटका कारण स्रोतमा भने उच्च दबाव पर्ने देखिएको छ। बजेट मार्फत धेरै वस्तुको भन्सार बढाइएकै कारण फेरि महँगी बढ्ने भएको छ। आजको फोकस न्युज बजेट र त्यसको असरमा केन्द्रित हुनेछ। बजेटले सामाजिक सुरक्षाको पाटोलाई राम्रैसँग सम्बोधन गरेको छ। कर्मचारीको तलब भत्ता, अपाङ्ग भत्ता बढाइदिएको छ। समग्रमा भन्दा केही समूहलाई खुसी पार्न खोजिएको छ बजेट मार्फत। तर यसो गर्न खोज्दै गर्दा विकास र आयोजनाको पाटोमा निराशा बढाएको छ। जनताबाट उठाएको कर जति सबै तलब र भत्ता खुवाउन समेत नपुग्ने अवस्था बनाइँदा विकासको पाटो ओझेलमा पर्ने खतरा बढेको छ। पपुलिस्ट बजेट बनाउँदै गर्दा मुलुकको स्रोतमा ध्यान नदिएको विज्ञहरूको टिप्पणी छ।
सरकारले मतदाताको गुण तिर्ने गरी बजेट ल्याएको छ। विकासका लागि परिणाममुखी लगानी भन्दा पनि सबैलाई खुसी पार्ने गरी वितरणमुखी बजेट सरकारले ल्याएको अर्थविदहरू टिप्पणी गर्छन्। सरकारले स्रोत व्यवस्थापनलाई नजरअन्दाज गरेर लोकरी झ्याइँका कार्यक्रम बजेटमा समावेश गरेको विज्ञहरूको दावी छ। बजेटको झन्डै 1/3 अंश बाह्य र आन्तरिक ऋण मार्फत जोहो गर्नु, त्यसमा पनि व्यक्ति खुसीका लागि बजेट वितरण गर्नुले यस कुराको पुष्टि गर्छ। कर्मचारीको तलब 20%ले बढाउनु, वृद्ध भत्ता 1000ले बढाउनु, सामाजिक सुरक्षा कोष अन्तर्गतको भत्ता दर बढाउनु, बाल संरक्षण अनुदानमा 1 अर्ब 64 करोड विनियोजन गरेर वितरणमुखी बनाइएका बजेटका कारण स्रोतमा भने उच्च दबाव पर्ने देखिन्छ। सरकारले राजस्व असुली लक्ष्य महत्वाकांक्षी बनाएको छ भने आन्तरिक ऋण सीमा भन्दा माथि पुगेको छ। यस्तै वैदेशिक ऋण समेत उच्च छ। यी र यस्तै अन्य थुप्रै कारण यस बजेटले स्रोत व्यवस्थापनको ग्रान्ड रियालिटी बिर्सिएको आर्थिक मामिलाका जानकारहरू बताउँछन्।
यस्ता कतिपय गम्भीर समस्याहरू छन्, त्यसलाई चाहिँ नि एकदम त्यसलाई दबाएर खालि चाहिँ नि आत्मप्रशंसा मात्रमा चाहिँ नि आत्मरतिमा मात्रै चाहिँ नि यो बजेट रमाएको छ। अर्को कुरो, बजेटको अर्को विशेषता भनेको के हो भने यो सङ्घीय सरकारको बजेट हो, तर यसको चरित्र सङ्घीय सरकार अनुरूप छैन।
चालु आर्थिक वर्ष 2075-76 का लागि ल्याइएको बजेटमा पनि यसै गरी अत्याधिक ऋणको अपेक्षामा राखिएको थियो। सो अपेक्षा पुरा नहुने अवस्था आएपछि 13 खर्ब 15 अर्बको बजेट मध्यावधि समीक्षा मार्फत खर्चको आकार घटाई 11 खर्ब 99 अर्बमा झारिएको थियो। यस वर्ष पनि यही समस्याले बजेटको आकार घटाउनु पर्ने अवस्था सिर्जना हुने आकलन विश्लेषकको छ। चालु बजेटमा 34%को राजस्व असुलीको उच्च लक्ष्य राखे पनि अहिले 22% भन्दा माथि जान सकेको छैन। गत वर्ष राखिएको लक्ष्यभन्दा करिब 12% राजस्व असुली कम भएको अवस्थामा यस पटकको बजेटमा समेत सरकारले करिब 30% वृद्धि दरको लक्ष्य राखेको छ। बजेटमा 11 खर्ब 12 अर्ब रुपियाँ राजस्व उठाउने भनिएको छ भने आन्तरिक ऋण पनि सीमाभन्दा बढी उठाउने लक्ष्य राखिएको छ। मुलुकको कुल गार्हस्थ उत्पादन जिडिपीको 5% भन्दा बढी आन्तरिक ऋण उठाउनु अर्थतन्त्रका लागि राम्रो सूचक नभएको अर्थविदहरू बताउँछन्। तर पनि आगामी बजेटले करिब 6% ऋण उठाउने लक्ष्य राखेको छ। राजस्व र आन्तरिक ऋणसँगै वैदेशिक ऋण पनि धेरै लिन खोजिएको छ। चालु आर्थिक वर्षमा 2 खर्ब 53 अर्ब उठाउने भनिएकोमा आगामी वर्ष यो अङ्कमा 45 अर्ब थप गरिएको छ। सरकारको यो लक्ष्य र बजेट व्यवस्थापनको स्रोतले कार्यान्वयनसँग कुनै तालमेल नमिलेको दावी अर्थविदको छ।
राजस्वभन्दा चालु खर्च बढी देखिएको छ। यसले के देखाउँछ त भन्दा हाम्रो संरचनागत त्रुटि अर्थात् हाम्रो यहाँ चाहिँ नि भयो। अब हामीले राजस्वले चालु खर्च व्यवस्थापन खर्च पनि धानेका रहेनछौँ। हामी अलि अप्ठ्यारो परिस्थितिमा जाँदैछौँ, अनुत्पादनशील क्षेत्रमा हाम्रा स्रोतहरू जाँदैछन् भन्ने कुरा बुझिन्छ।
चुनावी घोषणापत्र र राजनीतिक दबाव थेग्न नसक्दाको परिणामको गतिलो उदाहरणका रूपमा अहिलेको बजेटलाई लिन सकिन्छ। गत वर्षको बजेटमा भने अर्थमन्त्री डाक्टर युवराज खतिवडा बाहिरी दबावको प्रभावबाट मुक्त देखिन्थे। कर्मचारी र व्यापारी रिजाउनु पर्दाको पहिलो प्रभाव सरकार आफैलाई पर्ने देखिन्छ कार्यान्वयनका क्षेत्रमा। बजेट कार्यान्वयन नहुँदा आम नागरिकले फेरि पनि पहिला जस्तै निराशा सिवाय केही पाउने छैनन्। प्राइम टाइम्स टेलिभिजनका लागि डेभिड पाण्डेको रिपोर्ट।
हो, आम नागरिकमा खासै उत्साह भर्न नसकेको बजेटको कार्यान्वयन चुनौतीपूर्ण त छ नै, यसले महँगी समेत बढाउने भएको छ। बजेटबाट केमा कति कर बढाइयो त्यसको विवरण लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा सरकारले ल्याएको बजेटको प्रभावका विषयमा चर्चा गरिराखेका छौँ। जसरी धरातल नहेरी उड्न खोज्ने मान्छे लड्नुलाई अस्वाभाविक मानिँदैन, त्यसै गरी स्रोतमा ध्यान नदिई बजेट ल्याउँदा कार्यान्वयनमा समस्या देखिनुलाई अस्वाभाविक ठानिँदैन। यसपटकको बजेटले पनि त्यस्तै जोखिम बोकेको विज्ञहरू दाबी गर्छन्। विज्ञले यसो भन्दै गर्दा सरकारले बजेट चाहिँ कसरी बाँडफाँड गरेको छ त, कुन क्षेत्रमा कति रकम विनियोजन गरिएको छ, हामी त्यसको फेहरिस्त देखाउँदैछौँ।
कुन शीर्षकमा कति बजेट? आगामी आर्थिक वर्षका लागि वाणिज्य तथा आपूर्ति क्षेत्रका लागि 11 अर्ब 74 करोड रुपैयाँ विनियोजन गरिएको छ भने चालु आर्थिक वर्षमा यस शीर्षकमा 10 अर्ब 44 करोड 92 लाख रुपैयाँ छुट्याइएको थियो। आगामी आर्थिक वर्षका लागि ऊर्जा क्षेत्रमा 89 अर्ब 83 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ भने चालु आर्थिक वर्षमा 83 खर्ब 89 करोड 52 लाख रुपैयाँ छुट्याइएको थियो। यसैगरी यातायात पूर्वाधार क्षेत्रमा आगामी आर्थिक वर्षका लागि 1 खर्ब 63 अर्ब रुपैयाँ विनियोजन गरिएको छ भने चालु आर्थिक वर्षमा 1 खर्ब 9 अर्ब 38 करोड 36 लाख रुपैयाँ छुट्याइएको थियो। यातायात व्यवस्थापन क्षेत्रमा 1 अर्ब 53 करोड रुपैयाँ छुट्याइएको छ। यस शीर्षकमा चालु आर्थिक वर्षका लागि 1 अर्ब 43 करोड 44 लाख रुपैयाँ छुट्याइएको थियो।
दिगो र सहज स्थल यातायातको माध्यम रेलमार्गको विकासबाट मुलुक नयाँ युगमा प्रवेश गर्न सक्ने भएकोले रेलमार्गको पूर्वाधार विकासमा मैले जोड दिएको छु। यसका लागि पूर्व पश्चिम र उत्तर दक्षिण रेल सञ्जाल विकास गरिनेछ। विद्युतीय रेलमार्गको सम्भाव्यता अध्ययन कार्य सम्पन्न भइसकेको पूर्वी खण्ड काकरभिटाबाट निर्माण कार्य सुरु गरी बाँकी खण्डको विस्तृत सम्भाव्यता अध्ययनको कार्य सम्पन्न भए पश्चात मध्य खण्ड र सुदूरपश्चिम खण्डबाट समेत काम सुरु गरिनेछ। सडकहरूको आवधिक मर्मत तथा पुनर्स्थापनाका लागि सडक बोर्ड मार्फत खर्च गर्ने गरी रु 8 अर्ब विनियोजन गरेको छु।
श्रम तथा रोजगार क्षेत्रमा 7 अर्ब 14 करोड रुपैयाँ, सामाजिक सुरक्षा कार्यक्रमका लागि 64 अर्ब 50 करोड रुपैयाँ र भूमि सुधार तथा सहकारीमा 7 अर्ब 69 करोड रुपैयाँ विनियोजन गरिएको छ। यस्तै स्वास्थ्य क्षेत्रमा 68 अर्ब 78 करोड रुपैयाँ विनियोजन गरिएको छ भने चालु आर्थिक वर्षमा यस क्षेत्रमा 56 अर्ब 41 करोड 96 लाख रुपैयाँ छुट्याइएको थियो।
विपन्न नागरिकलाई 8 प्रकारका जटिल र असाध्य रोगको निशुल्क उपचारका लागि अनुदानमा वृद्धि गरी रु 2 अर्ब 20 करोड पुर्याएको छु। क्यान्सर, उच्च रक्तचाप र मधुमेह जस्ता बढ्दो प्रवृत्तिका रोग प्रतिरोध र निदान कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु।
सरकारले मुलुकका विभिन्न स्थानमा रेलमार्ग निर्माणका लागि 7 अर्ब 70 करोड रुपैयाँ बजेट छुट्याएको छ। यसै शीर्षकमा सरकारले चालु आर्थिक वर्षका लागि 4.5 अर्ब बजेट छुट्याएको थियो। रेल विभागले यस आर्थिक वर्षमा 20 अर्ब रुपैयाँ बजेट माग गरेको थियो। सरकारले स्थानीय विकास साझेदार कार्यक्रम अन्तर्गत संघीय सांसदहरूका लागि 9 अर्ब 90 करोड रुपैयाँ छुट्याएको छ। यस हिसाबले एकजना सांसदको भागमा 6 करोड रुपैयाँ परेको छ। सांसदले प्रति सांसद 10 करोड रुपैयाँ बजेटको माग गरेका थिए। चालु आर्थिक वर्षको बजेटमा प्रति निर्वाचन क्षेत्र 4 करोड रुपैयाँका दरले सांसदहरूलाई रकम छुट्याइएको थियो।
स्थानीय तहमा पूर्वाधार विकासलाई तीव्रता दिन चालु आर्थिक वर्षबाट सुरु गरिएको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको बजेट वृद्धि गरी प्रत्येक निर्वाचन क्षेत्रमा रु 6 करोड पुर्याउन रु 9 अर्ब 90 करोड विनियोजन गरेको छु।
यसैगरी पर्यटन क्षेत्रका लागि 22 अर्ब 68 करोड रुपैयाँ आगामी आर्थिक वर्षका लागि सरकारले छुट्याएको छ। चालु आर्थिक वर्षमा यस क्षेत्रमा 5 अर्ब 20 करोड 34 लाख रुपैयाँ छुट्याएको थियो। वृद्ध भत्ता प्रति व्यक्ति 3000 विनियोजन गरिएको छ। यसअघि प्रति व्यक्ति 2000 रुपैयाँ भत्ता छुट्याइएको थियो। आगामी आर्थिक वर्षका लागि सरकारले युवा तथा खेलकुदलाई 3 अर्ब 99 करोड बजेट विनियोजन गरेको छ। यसअघि चालु आर्थिक वर्षमा युवा तथा खेलकुदमा 2 अर्ब 4 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। सरकारले कर्मचारीको तलब पनि बढाएको छ। आगामी आर्थिक वर्षको बजेटमा सरकारले अधिकृत माथिको 18 र अधिकृत मुनिका कर्मचारीको 20%ले बजेट बढाएको हो। कर्मचारी, सुरक्षाकर्मी, शिक्षक, प्राध्यापकको तलब वृद्धि भएको छ। यो सँगै कर्मचारी, सुरक्षाकर्मी, शिक्षक र प्राध्यापकको तलब वृद्धि भएको छ। यसअघि 2073मा कर्मचारीको तलब बढाइएको थियो। सरकारले महँगी भत्ता, पोसाक सुविधा र जीवन बिमाका लागि भने रकम यथावत राखेको छ।
बजेट विकासमा भन्दा केही निश्चित समूहलाई खुसी पार्नमा केन्द्रित देखिन्छ। अघिल्लो वर्ष बाचा गरेका कैयौं आयोजना अलपत्र हुँदै गर्दा त्यसतर्फ खासै बजेट बोलेको छैन। आयोजनामा निराश जस्तो देखिएको बजेटले नागरिकलाई पनि निराश नै तुल्याएको छ। इन्धन र खाद्यान्नमा समेत भन्सार बढाएर नागरिकलाई महँगी थपिदिएको छ। सरकारले आर्थिक वर्ष 2076-77 का लागि बजेट सार्वजनिक गरेसँगै केही वस्तु र सामानको मूल्य बढ्ने भएको छ। बजेटमा कर बढाइएसँगै ती वस्तुको मूल्य बढ्ने भएको हो। यसपटक मदिरा, चुरोट र अन्य सुर्तीजन्य पदार्थमा मात्रै होइन, इन्धन, cement, biscuit, chow chow, ice cream, juice, mineral water, चिनी, चक्लेट, चुइगम, पास्ता, जस्ता पाता, जुत्ता, चप्पल, धागो र त्रिपाल जस्ता वस्तुमा पनि भन्सार बढाइएको छ। कर बढाइएको मात्रै होइन, फलफुलका जुस, जडीबुटीबाट बनेका सामानहरूमा समेत आगामी आर्थिक वर्षबाट सरकारले भन्सार लगाउने भएको छ, जसले गर्दा यी वस्तु र सामानको मूल्य बढ्ने निश्चित छ। के केमा कतिले बढाइयो कर? बजेटले पेट्रोल डिजेलबाट पूर्वाधार कर बापत थप 1 रुपियाँ उठाउने नीति लिएको छ। हाल यो शीर्षक सडक मर्मत सम्मार कर अन्तर्गत पेट्रोलबाट 4 रुपियाँ र डिजेलबाट 2 रुपियाँ प्रति लिटर असुल हुँदै आएको छ। 1 साउनदेखि पेट्रोलबाट 5 रुपियाँ र डिजेलबाट 3 रुपियाँ कर उठाउन सुरु हुनेछ। यो करको भार उपभोक्ता मूल्यमा पर्नेछ। पास्ता, चिप्स लगायतका उत्पादनमा 2 रुपियाँ अन्तशुल्क बढाइएको छ। पहिले प्रति किलो 15 रुपियाँ अन्तशुल्क तिर्नु पर्थ्यो भने अब 17 रुपियाँ तिर्नु पर्नेछ। कुरमुरे, चिजबल्स, लेजमा पनि अन्तशुल्क प्रति किलो 2 रुपियाँले बढाएर 17 रुपियाँ बनाइएको छ। बदाम, भुइँकटर, नास्पाती, खुर्पानी, स्ट्रबेरीमा 5% अन्तशुल्क लाग्दै आएकोमा यो बजेटले 100% वृद्धि गरी 10% अन्तशुल्क पुर्याएको छ। चिनी हालेको वा नहालेको, स्प्रिट नहालेको, नकुहिएको फलफुलको रस, वनस्पति रसमा 1 रुपियाँ कर बढाइएको छ। पहिले प्रति लिटरमा 10 रुपियाँ तिर्नुपर्नेमा अबदेखि 11 रुपियाँ कर तिर्नुपर्नेछ। सुर्तीरहित पान मसलामा प्रति किलो 55 रुपियाँले कर बढाइएको छ। पहिले 555 रुपियाँ तिर्नुपर्नेमा अब 610 रुपियाँ तिर्नुपर्ने भएको छ। सुर्तीरहित सुगन्धित सुपारीमा प्रति किलो 205 रुपियाँ तिर्नुपर्नेमा अब 225 रुपियाँ तिर्नुपर्नेछ। मदिरामा औसत 10% दरले अन्तशुल्क बढाइएको छ। जौबाट बनेको बियरमा पहिले प्रति लिटर 150 रुपियाँ तिर्नुपर्नेमा अब 165 रुपियाँ तिर्नुपर्ने भएको छ। 335 रुपियाँ तिर्नुपर्ने मदिरामा अब 370 रुपियाँ तिर्नुपर्नेछ। पहिले अन्तशुल्क 1204 रुपियाँ तिर्नुपर्नेमा अबदेखि 1325 रुपियाँ तिर्नुपर्ने भएको छ। सुर्तीजन्य पदार्थको अन्तशुल्कमा पनि वृद्धि भएको छ।
पहिले प्रति किलो 85 रुपैयाँ तिर्नुपर्ने अन्तशुल्कलाई बढाएर 95 रुपैयाँ बनाइएको छ। त्यसैगरी 1340 रुपैयाँ तिर्नुपर्ने अन्तशुल्कमा 135 रुपैयाँ बढाएर 1475 रुपैयाँ बनाइएको छ। सिमेन्ट र फलामे डन्डीमा पनि 10%ले अन्तशुल्क बढाइएको छ। सिमेन्टमा पहिले प्रति मेट्रिक टन 200 रुपैयाँ अन्तशुल्क तिर्नु पर्थ्यो भने अब 220 रुपैयाँ तिर्नुपर्ने भएको छ। त्यसैगरी फलामे डन्डीमा प्रति मेट्रिक टन 1500 रुपैयाँ तिर्नु पर्थ्यो, अबदेखि 1650 रुपैयाँ तिर्नुपर्नेछ। दुधबाट बनेको खाद्य पदार्थ, बटर तथा कुरमुरे, चाउचाउ र बिस्कुटमा पहिलेको 30% भन्सार दरबन्दी बढाएर अहिले 40% पुर्याइएको छ। फलफुल मसलामा पनि लगाइयो कर। फलफुलका पेय पदार्थमा प्रति किलो 60 रुपैयाँ भन्सार लगाउन थालिएको छ। स्याउ, अङ्गुर, आँप, भुइँकटरका पेय पदार्थको आयातमा प्रति लिटर 60 रुपैयाँसम्म भन्सार लाग्नेछ। यी शीर्षकमा पहिले भन्सार लाग्दैन थियो। जडीबुटीबाट बनेका च्यवनप्रास जस्ता भिटामिन पदार्थमा पनि अबदेखि 10% भन्सार तिर्नुपर्नेछ। यसअघि यसमा पनि भन्सार थिएन। गोलभेडाको अचार, मैदा, सर्स्यौं मिश्रित मसला आयातमा पनि 20% भन्सार तिर्नुपर्ने भएको छ। यस्तो व्यवस्था पनि पहिले थिएन। अन्य खाद्य पदार्थ जसको विगतमा 20% भन्सार तिर्नु पर्थ्यो त्यसको 40% भन्सार तिर्नुपर्ने भएको छ। विलासी सवारीको भन्सारमा भने कुनै परिवर्तन गरिएको छैन। मिनरल वाटरको आयातमा भने 40% भन्सार तिर्नुपर्नेछ। अल्कोहल रहित बियरमा पहिले 30% भन्सार तिर्नु पर्थ्यो भने अब 40% तिर्नुपर्नेछ। जौबाट बनेको बियरमा प्रति लिटर 200 रुपैयाँ भन्सार तिर्नुपर्नेछ। यसले महँगी बढाउने निश्चित छ। बजेटले आम नागरिकको मुहारमा खुसी पोत्नु पर्थ्यो, विकास र आयोजनामा प्रतिबद्ध हुनु पर्थ्यो, अनुत्पादक क्षेत्रमा गरिने खर्च कटौती गरिनु पर्थ्यो, तर त्यस्तो गर्न सकेन। यद्यपि पुरै निराश नै हुनुपर्ने खालको पनि छैन बजेट। पपुलिस्ट मानिएको यो बजेट कार्यान्वयन भए मात्रै पनि यसले केही आशाको सञ्चार पक्कै गर्नेछ। तर महँगी बढ्ने बाहेक बजेटका मुख्य कामहरू कार्यान्वयन नहुने हो कि भन्ने आशंका धेरैले व्यक्त गर्न थालेका छन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।